दोस्तों नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई, welcome to my new video। र आज चाहिँ साथीहरू थोरै काम छ हैन, मार्केट जाने, त्यही भएर मार्केट जानुको लागि रेडी हुँदैछु। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ है त। भर्खर भर्खर उठेको हैन, भर्खर मुख धोएर कपडाहरू लगाएँ, खाना पाकिसकेको छ र अब खाना खाएर अनि चाहिँ जाने हो। यहाँ खाना पाकिसकेको छ, यहाँ चिकन र मुला अनि भात। ल साथीहरू, टापटिप भइहाल्यो है र चटचुट्ट परेर अब लाग्यो। यो म बसेको ठाउँ चाहिँ यस्तो छ कि गाउँ जस्तो छ कि, यहाँ वरिपरि मार्केटहरू पसलहरू त्यति धेरै छैन, गाउँ जस्तो छ। घरहरू चाहिँ नेपालको कोलोनी जस्तो छ, ऊहरू नै छैन यहाँ वरिपरि पसलहरू निकै टाढो छ है। हिँडेर जाने कोसिस गर्छु, भएन भने अहिले गाडी बुक गर्छु। र साथीहरू अहिले चाहिँ यहाँ चाहिँ म चाहिँ हाइवेमा आइसकेको छु ट्याट्टैसँगले। यो चाहिँ हाइवे हो, 2 लाइनको हाइवे छ होइन। र अहिले अब रोडै रोड जाँदैछु। यहाँ एउटा बर्गर हाउस रहेछ र यहाँनिर नजिकै एउटा खाम्सा मार्केट छ भन्ने सुनेको थिएँ होइन, त्यो पनि यहाँ नजिकै छ भन्दै थियो, हेरी हेर्छु। र अहिले म यहाँनिर मदिना नेसनल हस्पिटल अगाडि आइसकेको छु र यहाँ एटिएम रहेछ, एकचोटि चेक गर्छु पैसा कार्डमा। यहीँ अगाडिपट्टि छ, यहाँ एटिएम रहेछ, एटिएममा पैसा चेक गरी हेर्छु एकचोटि। यहाँ ट्राफिक सिग्नल रहेछ, रोड चाहिँ दामी रहेछ यहाँ चाहिँ। र यहाँनिर एउटा मदिना नेसनल हस्पिटल रहेछ, एकचोटि एटिएममा पैसा चेक गरी हेर्नु पर्यो। यहाँनिर चाहिँ चोक जस्तो रहेछ होइन। खाम्सा मार्केट चाहिँ यताबाट जानुपर्ने रहेछ, अब म चाहिँ यता जानुपर्ने भयो। त्यो भएर आज तपाईँहरूलाई खाम्सा मार्केट देखाउनु सकिनँ, नेक्स्ट टाइम म खाम्सा मार्केट देखाउँछु। आज मेरो बाटो यतापट्टि पर्यो है, खाम्सा मार्केट चाहिँ यता जानुपर्ने रहेछ।
Slight left.
सुरुङ मार्ग छिरियो है साथीहरू। यो चाहिँ यहाँ चाहिँ आकाशे पुल बनाएको रहेछ, माथिबाट पनि गाडीहरू गुड्छ होइन, र मुनिबाट पनि यहाँ एक लाइन, पल्लो 2 लाइन, त्यहाँदेखि पर 3 लाइन, त्यहाँदेखि पर दुईवटा छ, 5 लाइन। हिँड्नु र गाडी चढ्नुमा यतिको फरक हुन्छ साथीहरू। गाडीमा चढ्यो भनेदेखि यो सिनहरू देखिने थिएन होइन, हिँडेर आउनाले गर्दाखेरि यस्तो दामी दामी सिनहरू हेर्दै आउनु पाइन्छ। आधा घन्टाभन्दा धेर भयो होला होइन म हिँडेको, तर जे होस् हिँड्नुको फाइदा चाहिँ चट्टै हरियालीहरू। यो मेन हाइवे होइन, गाडी त बुलेटको स्पिडमा आइराखेको हुन्छ। चट्टसँगले यस्तो दामी हरियाली हेर्दै, सिन हेर्दै हेर्दै जाँदैछु। अहिले चाहिँ यहाँ यसो पसलहरू रेस्टुरेन्टहरू भएको ठाउँमा आइपुगेँ। अलिक धेरै रहेछ यहाँ चाहिँ पसल रेस्टुरेन्टहरू। तिर्खा तिर्खा लागेर एउटा मिरिन्डा फेन्टा किनेर खाँदैछु।
र यहाँ परतिर एउटा चुच्चो पहाड देखिँदैछ। र अब म चाहिँ यता जानुपर्ने भयो, त्यतापट्टि जानु परेन है, मेरो चाहिँ बाटो यता पर्यो। म जानुपर्ने ठाउँ चाहिँ आइपुग्यो, यही अगाडिको हो होइन। तर यहाँबाट रोड क्रस गर्नु नमिल्ने रहेछ, ऊ परबाट 4 मिनट 5 मिनट परबाट घुमेर आउनुपर्ने रहेछ। ल त साथीहरू, सपिङ गरेर फर्केँ है। यहाँ मैले एउटा ब्याग र पावर ब्याङ्क लिएको छु होइन। हातमा बोकेर हिँड्दा हिँड्दा गल्यो, अब यो ब्याग खोलेर पावर ब्याङ्क ब्यागमा हालेर ब्यागै बोक्छु होइन। सानो ब्याग किनेको छु, कस्तो किनेको छु हेर्नुहोस् है त। यही ब्याग हो होइन, सानो ब्याग किनेँ। ठुलो ब्याग यस्तो पछाडि भिड्ने ब्याग, ठुलो पछाडि भिड्ने ब्याग लिनु खोजेको, साह्रै महँगो रहेछ, महँगो भयो। अनि मलाई एक दुई दिन पछि चाहिएको हुनाले, किन चाहिएको भनेपछि चाहिँ किन भनेदेखि साथीहरू, अब 2-3 दिन पछाडि म चाहिँ एम्बेसी जाँदैछु होइन। मेरो पासपोर्ट रिन्यू गर्ने बेला भएको छ, त्यही पासपोर्ट रिन्यू गर्नको लागि एम्बेसी जान लागेको हो। त्यसको लागि चाहिँ होइन बाटोमा चार्जर चाहिन्छ भनेर एउटा पावर ब्याङ्क, यो 100 रियलको पावर ब्याङ्क र यो चाहिँ 17 रियलको मात्र हो ब्याग है। 17 रियलको ब्याग लिएर फर्किँदैछु। तेल पेट्रोल यहाँ एकदमै सस्तो छ होइन, 2 रुपियाँ लिटर होला। तर तेल सस्तो भयो भने गाडी भाडा महँगो छ। यहाँदेखि उहीँ पर अलिकति 5 मिनटको बाटो, 1 किलोमिटर 2 किलोमिटर यहाँदेखि उहीँ पर अलिकति जानु पऱ्यो भनेदेखि नि 12-15 रियलभन्दा माथि गाडी भाडा हुन्छ होइन। आखिरमा मेरो छुट्टी 2 दिन छुट्टी छ, के रुममा बसिरहनु भनेर अब जिउलाई पनि एक्सर्साइज हुन्छ, यसो हिँडौँ भनेर होइन। यसो अघि अब आधी घन्टाको बाटो यसो हिँडेर पुग्यो र अब हिँडेर फेरि रिटर्न जाँदैछु रुम। यसो आधी घन्टा हिँड्दाखेरि जिउलाई एक्सर्साइज पनि भयो, पैसा पनि जोगियो होइन। आज यहाँ भिडियोमा टुडुङ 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 गर्दै म्यासेज साउन्ड बजिराखेको होला, त्यो चाहिँ यहाँ मैले लोकेसन लगाइराखेको छु, त्यो भएर लोकेसनको साउन्ड आइराखेको छ। त्यही साउन्डले आज धेरै डिस्टर्ब गरिराखेको होला। यस्तो छ ठाउँ, च्याट्टसँगले हिँड्दाखेरि जिउलाई पनि एक्सर्साइज पनि भयो होइन। यस्तो दामी दामी सिनहरू पनि हेर्नु पाइयो। अब गाडीमा चढ्यो भनेदेखि सर गाडीले 3 मिनट 5 मिनटमै पुऱ्याइदिन्छ, भाडा महँगो लिन्छ। त्यो भएर च्याट्ट हिँड्यो, एक्सर्साइज पनि भयो, रमाइलो पनि भयो आज होइन। मेरो चाहिँ पासपोर्ट सक्नुको लागि 3 महिना बाँकी छ होइन, त्यो भएर अगाडि नै रिन्यू गर्नुपर्छ अरे। त्यही पासपोर्ट रिन्यू गर्नुको लागि म अब 2-4 दिन पछाडि जेद्दा जाँदैछु एम्बेसी होइन। यहाँबाट लगभग कति 5-6 घन्टाको बाटो होला, ट्याक्सीमा 700-800 रियल देखाउँछ होइन गाडी भाडा। त्यो भएर सेयरिङ ट्याक्सीहरू पाइन्छ अरे, त्यसमा जान्छु होइन। त्यसको भिडियो अलग्गै बनाउँछु, कसरी कता कताबाट गएँ होइन, के के कागज चाहिँदो रहेछ, कसरी बनाउँछ पासपोर्ट, त्यो पनि देखाउने छु तपाईँहरूलाई अर्को भिडियोमा। त्यहीँ जानको लागि चाहिँ मैले अब बिचमा मलाई ब्याट्री मोबाइल अब चार्ज चाहिन्छ होला भनेर एउटा पावर ब्याङ्क र यसो कागजहरू पासपोर्ट बोक्नुको लागि एउटा ब्याग चाहिएको थियो र यो किनिहालेँ। यतिको लागि हो आज मार्केट आएको। र अब लगभग 12-15 मिनटमा रुम पुग्छु होइन। मजा आयो हिँड्दाखेरि, च्याट्टसँगले हिँड्दाखेरि गलिन्छ पनि, राति अब मजाले निन्द्रा पनि लाग्छ, एक्सर्साइज पनि भयो। ल यहाँ एउटा बिरालोको शिकार भएछ हाइवेमा। ल त साथीहरू, अब रुम आइपुगेँ होइन, यहीँनिर हो रुम। र आजको भिडियो पनि लगभग यति नै। नेक्स्ट भिडियो मेरो अब एम्बेसी जाँदै गरेको भिडियो आउनेछ र आजको लागि भिडियो यति नै। फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, bye bye, see you again next video है त।